मोबाइलमा अटोमेटिक कल रेकर्ड कसरी राख्ने? यदि तपाईँ पनि आफ्नो मोबाइलमा अटोमेटिक कल रेकर्ड राख्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। म तपाईलाई यस भिडियोभित्र रहेर आफ्नो मोबाइल फोनमा अटोमेटिक कल रेकर्ड कसरी राख्ने, त्यसको लागि कहाँ जानुपर्छ, के गर्नुपर्छ, सबै कुरा यस भिडियो मार्फत सिकाउनेछु। तपाईँ पनि जान्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर भिडियो सँगसँगै जोडिनुहोला। तपाईले देख्न सक्नुहुनेछ म मोबाइल स्क्रिनमा छु। सबैभन्दा पहिला हामीले आफ्नो मोबाइलमा रहेको फोन एप्लिकेसनलाई ओपन गर्नुपर्ने हुन्छ। बुझ्नुभयो या बुझ्नु भएन? जहाँबाट हामीले कल गर्छौँ, जहाँबाट हामीले आफ्नो ब्यालेन्सहरू चेक गर्छौँ, त्यो एप्लिकेसनलाई ओपन गर्नुपर्ने हुन्छ। म आफ्नो मोबाइलमा रहेको फोनलाई ओपन गर्नेछु। अब तपाईँले यसमा देख्न सक्नुहुनेछ मैले फोन ओपन गरिसकेको छु। तपाईँले पनि यसलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि अब तपाईँले यसमा ध्यान दिन एकदमै जरुरी छ। ध्यान दिएर हेर्नुहोस् है। सबैभन्दा माथि यो तीनवटा थोप्लो छ, यसमा क्लिक गर्नुपर्ने हुन्छ। बुझ्नुभयो या बुझ्नु भएन? यो तीनवटा थोप्लोमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरिसकेपछि अब तपाईँले सेकेन्ड अप्सनमा सेटिङवाला अप्सन देख्न सक्नुहुनेछ, यसमा क्लिक गर्नुपर्ने हुन्छ। म यसमा क्लिक गर्नेछु। यसमा क्लिक गरिसकेपछि अब तपाईँले यसमा देख्न सक्नुहुनेछ विभिन्न अप्सनहरू आएको छ। यो विभिन्न अप्सन मध्येमा एउटा अप्सन रहेको छ कल रेकर्डिङ। बुझ्नुभयो या बुझ्नु भएन? मैले टिक लगाएर एकदम सिम्पल तरिकाले देखाएको छु। यो कल रेकर्डिङ, यसमा क्लिक गर्नुपर्ने हुन्छ। म यो कल रेकर्डिङमा क्लिक गर्नेछु। कल रेकर्डिङमा क्लिक गरिसकेपछि अलिकति तल आउनुपर्ने हुन्छ। तल आइसकेपछि अब तपाईँहरूको अगाडि तपाईँले देख्न सक्नुहुनेछ अटोमेटिक कल रेकर्डिङ। अब यो तपाईँकोमा अफ छ भने यसलाई अन गर्नुपर्ने हुन्छ। मेरोमा पनि अफ छ, तपाईँले देख्न सक्नुहुनेछ। म यसलाई अन गर्नेछु तपाईँहरूको अगाडि। तपाईँले पनि यसलाई अन गर्नुपर्ने हुन्छ। म यसलाई अन गर्नेछु। यसमा म यसरी औँलाले टच गर्नेछु। टच गर्दा बित्तिकै तपाईँले यसमा देख्न सक्नुहुनेछ अलवेज रेकर्ड भनेको छ, यसमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरिसकेपछि अटोमेटिक कल रेकर्ड मेरोमा अन छ, तपाईँले देख्न सक्नुहुनेछ। यदि तपाईँकोमा पनि अफ छ भने यसलाई अन गर्नुहोला। मैले अन गरिसकेको छु। यदि मलाई कुनै अन्जान व्यक्तिले फोन गर्छ भने अटोमेटिकली मेरोमा कल रेकर्ड रहन्छ। बुझ्नुभयो या बुझ्नु भएन? तपाईँकोमा अफ छ भने तपाईँले यसलाई अन गर्नुहोला। तपाईँले यसलाई अन गर्दा बित्तिकै तपाईँलाई कुनै पनि अन्जान व्यक्तिले फोन गर्छ भने त्यसको अटोमेटिकली यसमा रेकर्ड रहन्छ। तपाईँलाई रेकर्ड गर्न जरुरत पर्ने छैन। साथीहरू, भिडियो कस्तो लाग्यो कमेन्ट गर्न भने नबिर्सिनुहोला। विशेष गरी यो भिडियो मैले तपाईँहरूको लागि बनाएको थिएँ।